Subscribe and press the bell icon to never miss any update.
बसाउन बसाउन बसाउन।
नमस्ते। मेरो नमस्कार। मेरो नाम पर्यटन परिवहन, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, नेपाल भ्रमण वर्ष 2000 विषयमा जानकारी गराउने, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भौतिक संरचनाका विषयमा जानकारी गराउने र भिसा प्रक्रिया लगायतका विषयमा सहयोग गर्ने ध्येयले मेरो निर्माण भएको हो। मेरो निर्माणको बनाव नेपाली संस्कृति र सभ्यता झल्किने प्रकारले गरिएको छ। म नेपाली, अङ्ग्रेजी र चिनिया भाषामा संवाद गर्न सक्दछु। आजको यस पर्यटन परी उद्घाटन समारोहमा पाल्नुहुने सम्पूर्ण पाहुनाहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र आसन ग्रहणबाट कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुहुन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका माननीय मन्त्री योगेश भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु। साथै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका श्रीमान सचिव केदार बहादुर अधिकारीज्यूलाई अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत डा धनञ्जय रेग्मीज्यूलाई अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। नेपाल भ्रमण वर्ष 2020 को राष्ट्रिय संयोजक श्री सुरज वैद्यज्यूलाई अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव श्री घनश्याम उपाध्यायज्यूलाई अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिवज्यूहरू, नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशकज्यू, नेपाल अध्यागमन विभागका महानिर्देशकज्यू एवं विमानस्थलका सबै प्रमुख तथा अन्य कर्मचारी साथीहरू, पत्रकार साथीहरू, नेपाल भ्रमण वर्ष 2020 का सचिवालयका साथीहरू, नेपाल टुरिज्म बोर्डका साथीहरू, सबै पत्रकार मित्रहरू, हामीले नेपाल भ्रमण वर्षको शुभारम्भकै समयमा यसलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्थापित गर्ने कोसिस गरेका थियौँ। तर जो साथीहरूसँग यो रोबोट निर्माणको निम्ति सहमति भयो त्यो समय अलिकति ढिला भइसकेको थियो र उहाँहरूले समयमा त्यसलाई सक्ने कोसिस त गर्नुभयो तर सम्भव भएन। तर आज हामीले दुईवटा रोबोटहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्थापित गरेका छौँ। सबभन्दा पहिले हामी सम्पूर्ण मन्त्रालयको तर्फबाट, नेपाल सरकारको तर्फबाट आजको दिनमा यहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु र खुसी व्यक्त गर्न चाहन्छु कि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल जो आजसम्मको नेपालको एकमात्र सञ्चालनमा आएको अन्तर्राष्ट्रिय विमानस्थल हो, यो विमानस्थल अझै प्रविधि मैत्री हुँदैछ, आधुनिक हुँदैछ र सेवा र सुविधाको हिसाबले यो प्यासेन्जरहरूलाई, यात्रुहरूलाई सेवा सुविधा दिने हिसाबले पनि उहाँहरूसँग सहयोगी बन्दै अगाडि गएको छ। त्यसको पछिल्लो उदाहरण हामीले दुईवटा रोबोटहरूलाई यहाँ स्थापित गरेका छौँ। यसले के काम गर्छ अघि नै यसका मुख्य निर्माणकर्ता साथीहरूले बताउनु भएको छ। यो परीक्षणको रूपमा पनि यो अन्तर्राष्ट्रिय विमानस्थलमा राखिनेछ।
यदि यसले हाम्रा यात्रुहरूलाई सहजता दियो, सहयोग पुर्यायो भने यसको सेवाहरू थप विस्तार पनि गर्न सकिन्छ। अन्य विमानस्थलहरू पनि सञ्चालनमा आउँदैछन् अब छिटै नै, त्यहाँ पनि यदि यो उपयुक्त ठानियो भने ती विमानस्थलहरूमा पनि यसलाई स्थापित गर्न सकिन्छ। र यसको मतलब यो एउटा विमानस्थलभित्र मानिसहरूले 2 घन्टा 3 घन्टा बिताउनु पर्ने हुन्छ। त्यस्तो बेलामा धेरै मोनोटोनसको स्थिति पनि उहाँहरूलाई हुनसक्छ। र आजकलको समयमा एयरपोर्ट भनिसकेपछि यात्रुहरू आउने जाने एउटा स्टेसन मात्रै होइन, यो एयरपोर्ट, त्यसको टर्मिनल भवन र त्यहाँभित्रका गतिविधिहरू भनेको यात्रुहरूलाई समय काट्नको निम्ति सहज बनाउने एक किसिमले मनोरञ्जनका केन्द्रहरू पनि बन्दै जाने हुन्छन्, किनभने विश्वका धेरै विमानस्थलका टर्मिनल बिल्डिङहरू त्यो ढङ्गले डिजाइन भइसकेका छन्। त्यहाँदेखि यसले पनि यात्रुहरूलाई एउटा त्रिभुवन विमानस्थलको भिन्नै पहिचान दिनेछ। विदेशबाट आउने पर्यटकहरूलाई हाम्रो प्रविधिको उच्चता र प्रविधिको विकासको बारेमा उहाँहरूलाई पनि महसुस हुनेछ र नेपाल प्रविधिको हिसाबले पनि फड्को मार्दैछ भन्ने कुराको अनुभूति यो अभियानबाट हुनेछ। र यसले नेपाल भ्रमण वर्ष 2020 को प्रवर्धन गर्ने कुरामा थप सहयोग पुग्नेछ। मूलत तीनवटा भाषाहरू इङ्ग्लिस, नेपाली र चाइनिज भाषामा यहाँ उल्लेख भएको छ। पछि अरू भाषामा पनि यसलाई थप्दै लान सकिन्छ। विशेष गरी नेपालमा भ्रमण गर्ने दुईवटा प्रमुख देशहरू हाम्रा छिमेकी भारत र चीन हुन्। भारतीय पर्यटकहरू अधिकांश इङ्ग्लिस भाषामा पनि उहाँहरूले कम्युनिकेसन गर्न सक्नुहुन्छ। चिनिया पर्यटकहरूको लागि त्यो अप्ठ्यारो छ अलिकति, त्यस हिसाबले पनि उहाँहरूलाई सजिलो होस् भन्नका लागि त्यो भाषालाई समावेश गरिएको छ। पछि अन्य भाषा पनि आवश्यकता पर्दा समावेश गर्न सकिन्छ। यस हिसाबले यहाँहरूले केही दिन अगाडि मात्रै समाचारहरू लेखिसक्नु भएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूले हाम्रो अध्यागमन विभागको जुन अत्याधुनिक कार्यप्रणालीहरू थिए त्यसको समुद्घाटन गरिसक्नु भएको छ। हाम्रो अध्यागमन विभाग अध्यागमन अब हिजोभन्दा आज धेरै नै प्रविधिबाट उन्नत भएको छ, त्यो यहाँहरूले पनि हेर्न सक्नुहुन्छ। हामी धेरै नै डिजिटलाइज भएका छौँ, अन्तर्राष्ट्रिय स्तरमा हामी जाँदैछौँ र यसले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको स्तरलाई अझै बढाएको छ। हामीले यसमा सरसफाइमा त्यत्तिकै ध्यान दिएका छौँ, सेवा सुविधामा त्यत्तिकै ध्यान दिएका छौँ र अझै यो विमानस्थलबाट दिन सकिनेसम्म सेवा सुविधाहरूमा हाम्रो कुनै कमी आउन नदिने कुरामा हाम्रो प्रतिबद्धता छ। तर त्यति हुँदाहुँदै पनि कतिपय हाम्रो चाहिँ यो कन्स्ट्रेन्टहरू छन्, लिमिटेसनहरू छन्। विशेष गरिकन यहाँको जमिनको उपलब्धता, त्यसको सीमितता र अन्य केही प्राविधिक कठिनाइहरूले गर्दा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट जुन तहबाट सेवा सुविधाहरू प्रवाह गर्नुपर्ने हुन्छ त्यो गर्न सक्ने अवस्थाहरू छैनन्। त्यसकारणले नै वैकल्पिक विमानस्थलहरू विकास गर्ने क्रममा नेपाल सरकार अगाडि बढेको छ। लुम्बिनी गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल धेरै नै अन्तिम चरणमा पुगेको छ। पोखरामा द्रुत गतिमा काम गरिरहेको छ। निजगढ विमानस्थलको निर्माण कार्यका प्रारम्भिक कामहरू अगाडि बढेका छन्। त्यसैले अब हामी अन्तर्राष्ट्रिय विमानस्थलको हिसाबले पनि बहुविमानस्थलको अवस्थामा पुगेका छौँ। यहाँ उपलब्ध हुन नसक्ने सेवा सुविधाहरू अब बन्ने नयाँ एयरपोर्टहरूमा ती सेवा सुविधाहरू थपिँदै जानेछन्। म त्यो विश्वास यहाँहरूलाई दिन चाहन्छु। यही विमानस्थलमा पनि थप पार्किङ क्षेत्रहरू विकास गर्ने, अर्को नयाँ टर्मिनल बिल्डिङ बनाउने लगायतका हाम्रा चाहिँ योजनाहरू छन्, ती क्रम पनि अगाडि बढ्दै जानेछन्। र यी सबै परिप्रेक्ष्यमा हामी 2020 को भ्रमण वर्षलाई सफल बनाउन सबै लागेकै छौँ। मिडियाको साथीहरू लागिरहनु भएकै छ, हामी सबै लागेकै छौँ। र आज स्थापित भएका रोबोटहरूले त्यस कुरामा थप सहयोग पुग्नेछ भन्ने विश्वास म लिँदै र यसमा आर्थिक हिसाबले आफ्नो सहभागिता जनाउने नेपाल पर्यटन बोर्ड, भ्रमण वर्ष सचिवालय, साथै नेपाल नागरिक उड्डयन प्राधिकरण तीनवटा संस्थाको संयुक्त लगानीमा यो प्रोजेक्ट अगाडि बढेको छ। उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। र यो नेपालमै हाम्रा नेपाली साथीहरूकै सक्रियतामा हाम्रा नेपाली प्राविधिक साथीहरूको योग्यता क्षमताको पनि एउटा परीक्षण हो कि उहाँहरूले यति एउटा नेपालीपनको रोबोट निर्माण गर्नुभएको छ। निर्माण कम्पनी र त्यसमा संलग्न हाम्रा प्राविधिक मित्रहरूलाई, साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। यसको सफलताले उहाँहरूको उत्साह अझै ज्यादा बढ्नेछ र उहाँहरूले अझै धेरै योभन्दा पनि अत्याधुनिक रोबोटहरूको आविष्कार गर्न, त्यसमा आफ्नो ज्ञान सिप लगाउनको निम्ति उहाँहरूलाई उत्साह यो कार्यक्रमले थप्नेछ भन्ने विश्वास म लिन चाहन्छु र उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र आज उपस्थित हुनुभएका सबै पत्रकार साथीहरू, मन्त्रालय विभाग अन्तर्गतका सबै साथीहरूलाई म धन्यवाद भन्न चाहन्छु। धन्यवाद। साथै यो कार्यक्रम पनि यहीँ समापन भएको अनुरोध गर्न चाहन्छु।
मैले यो यसको कति हो लागत चाहिँ कति हो?
दाहिनेतिर यो इमिग्रेसनको अराइभल एरिया छ, त्यहाँ जान्छौँ, पहिला त्यो हेर्छौँ, त्यसपछि डिपार्चर एरियामा पुग्छौँ। अराइभलमा पछिल्लो अहिले तपाईँहरूले जुन कभरेज गर्नुहुन्छ त्यो चाहिँ करिब एक वर्षको एकदमै मेहनत, रातभरिको मेहनत पछिको अत्याधुनिक स्वरूपमा परिवर्तन गरिएको अध्यागमन देख्न पाउनुहुन्छ। त्यसभन्दा अगाडि कस्तो थियो भन्ने भिडियो पनि मसँग छ। पछि विभागमा हामी एउटा पत्रकार सम्मेलन गरेर पनि सार्वजनिक गर्दैछौँ छिटै, त्यो पनि कभरेज यहाँहरूले चाहनुभयो भने मसँग त्यो 5 मिनट्स भिडियो पनि छ, पुरानो कस्तो थियो र कसरी हामी ट्रान्सफर्मेसन गऱ्यौँ भन्ने कुरा, त्यो चाहिँ कभरेज गर्छौँ। र अनि त्यसपछि सँगसँगै यो रोबोटलाई राख्ने एरिया पनि त्यसलाई सुहाउँदो खालको छ, मैले अघि ब्याकग्राउन्डको रूपमा भने, त्यो हेर्छौँ हामीले पहिला है। आर्मीहरूलाई यहाँ 14 जना आर्मीहरू परिचालन गरेका छौँ हामीले अहिले, र उहाँहरूलाई अनि तपाईँले देख्न सक्नुहुन्छ यहाँ अनलाइन भिसा फर्म भर्दै हुनुहुन्छ विदेशीहरू, र उहाँहरूलाई सहयोग गर्नलाई यो पर्यटन नाथमबाट तालिम केन्द्रबाट भाइ बहिनीहरू पनि हुनुहुन्छ एसिस्ट गर्ने। अहिले कहाँ इन्टर्न हजुर, उहाँहरूले सहयोग पनि गर्नुहुन्छ र यो मेसिनहरूले अनलाइन फर्म भर्दै हुनुहुन्छ उहाँहरूले अहिले। यतापट्टि जाउँ अब। परिवर्तन गरिसकेपछिको लेआउटमा यो रेड लाइन हो, यो रेड लाइनभन्दा पछाडिपट्टि उहाँहरू वेटिङमा बस्नुहुन्छ र यो डेस्कहरू अत्याधुनिक स्वरूपमा परिवर्तन गरिएको छ र हरेक डेस्कमा नेपालीपन झल्किने गरेर फोटोहरू सहित डिस्प्ले गरिएको छ। र प्रविधिको हिसाबले हेर्नुभयो भने डेस्कहरूमा जडान भएको प्रविधिहरू अहिले विश्वस्तरको टेक्नोलोजी हामीले जडान गरेका छौँ। त्यसमा जस्तो क्यामेराबाट फोटो क्याप्चर गरिन्छ विदेशी नागरिकहरूको, त्यसपछि गएर बायोमेट्रिक्स लिन्छौँ हामी, औँलाको छापहरू, अनि त्यसपछि गएर आइरिस भनेको यो आँखाको नानी रिड गर्ने मेसिनहरू हो। अगाडि तपाईँले देख्नुहुन्छ जडान गरिएको डेस्कहरूमा। यो लिइसकेपछि उहाँहरूको जैविक सूचनाहरू सङ्कलन गर्छौँ। गरिसकेपछि यो अटो गेट्सहरू, यो फ्ल्याप ब्यारियरहरू तपाईँले देख्नुहुन्छ हरियो बत्तीहरू बलिरहेछ, त्यसबाट उहाँहरू पास हुनुहुन्छ गेटहरूबाट। यसरी हामी पास गर्छौँ क्रमशः, यसरी जाने गर्छौँ। यो अपरेसनमा आएको छैन यो गेट, हजुर अनौठो खालको थियो, तपाईँहरूलाई म देखाउँछु, त्यसको भिडियो छ मसँग। त्यसबाट हामीले कम्प्लिट ट्रान्सफर्मेसन गरेका हौँ यो गर्दा। र यतापट्टि चाहिँ हाम्रो यो यिनीहरू यो देख्न सक्नुहुन्छ, यो हाम्रो अफिस स्पेसेसहरू हो।
हजुर।
यो सबै अफिसहरू छ विभिन्न खालका। जस्तो यसमा चाहिँ टेम्पोरेरी डिटेन्सन भनेको अब शङ्कास्पद यात्रु आयो, तत्कालको लागि होल्ड गर्नु पऱ्यो, पक्राउ नै हो यो।
ए
यो मेल हो, मेललाई राख्ने कक्ष हो यो, यो देख्न सक्नुहुन्छ। यो पनि झन्डै झन्डै 5 स्टार स्ट्यान्डर्डको छ कि यो अहिले।
ए
यसलाई हामीले यो यतिको व्यवस्थापन गरेका छौँ हामीले। यसलाई पनि यो चाहिँ महिलाको लागि हो, त्यसै गरी यो महिलाहरूको यो एक खालको थुना कक्ष नै हो, कस्टडी जस्तै हो।
कस्टडी जस्तै भन्नु पर्यो।
त्यहाँ ड्युटीमा प्रहरी बस्नुहुन्छ।
हजुर।
अनि अहिले त कोही छैन, आइहाल्छ दिउँसो दिनभरिमा कोही एक दुई भेटिहाल्छ। यसमा हुनुहुन्छ खगेन्द्रजी? हजुर, एकैछिन जस्तो यहाँभित्र हेर्न सक्नुहुन्छ, आउनुहोस् त साथीहरू। कसरी डाटा लिइरहेछौँ भन्ने कुरा। यो कम्प्युटरहरू पनि असाध्यै हाइटेक कम्प्युटरहरू छ, सबैको टच स्क्रिन कम्प्युटरहरू हो। उहाँले स्क्रिन टच गर्ने बित्तिकै ह्यान्डल गर्न सक्नुहुन्छ, तपाईँले देख्न सक्नुहुन्छ। र त्यो डाटाहरू कसरी लिइन्छ भन्ने कुरा यो सफ्टवेयरमा डाटा इन्ट्री भइरहेछ विदेशी नागरिक।
Okay, ma'am. Okay, please look at the camera, please.
Director General of the Immigration in Nepal. I have done this one.
Yes? Ah, very good.
Yeah.
I'm very impressed.
How long you will be staying?
Only 5 days.
Okay, see you then.
Yes, thank you.
Yeah, okay, yeah.
Good luck.
So you single coming?
I am single now. I am waiting for somebody on the next flight.
Okay.
So I will be waiting downstairs. It's going so fast now.
Okay, yeah, most welcome. Yeah.
Very good. Thank you.
Thank you, thank you, thank you. अनि सुधार गर्नु पऱ्यो भने सुधारको केन्द्रबिन्दु पनि यसैलाई बनाउनुपर्छ भन्ने हिसाबले प्रायोरिटाइज गरियो गर्दाखेरि। अनि त्यसमा हाम्रो माननीय गृहमन्त्रीज्यू र श्रीमान गृह सचिवज्यू, त्यतिखेर अहिले रिटायर्ड भइसक्नु भएको छ, प्रेमकुमार राई सर, उहाँहरूलाई म एउटा सुधारको खाका बनाउँछु, फ्रेम बनाउँछु, त्यो अनुसार चाहिँ बजेट एसुरेन्स गरिदिनुपर्छ हजुरहरूले भनेपछि उहाँहरूले गरिदिनु पनि भयो। त्यो सुधारको खाका मन्त्रालयबाट अप्रुभल भयो र त्योभित्र चाहिँ जम्मा जम्मी 27 करोडको हाराहारीको बजेट डिमान्ड गर्थ्यो त्यसले। 7वटा प्रोजेक्ट, 7देखि 8वटा प्रोजेक्टहरू थियो विभिन्न खालको, तर सबैको रिजल्ट एउटै, नतिजा ठ्याक्कै एकै ठाउँमा पुग्ने हो क्या त्यो। 7-8वटा प्रोजेक्टहरू डिजाइन गऱ्यौँ हामीले जम्मा। अनि त्यो मध्ये पहिलो चाहिँ सफ्टवेयर हो। सफ्टवेयर जुन तपाईँले अहिले डेस्कमा देख्नुभयो, क्यामेरा क्लिक गर्ने अथवा डाटाहरू लिनेदेखि लिएर सबै कुराहरूको सफ्टवेयर। त्यो सफ्टवेयर चाहिँ हामीले के नाम दियौँ भन्दा नेपालीकरण पनि हुने र नेपालीपन पनि झल्किने गरेर नेपाली पोर्ट भनेर PORT port भन्ने सफ्टवेयरको नाम दियौँ। र त्यो सफ्टवेयर बनाउनलाई नेपालकै बजारका विज्ञहरूलाई कन्सल्ट्यान्टको हिसाबले लियौँ हामीले र विभागका इन्जिनियरहरूले समन्वय गर्नुभयो उहाँहरूलाई। अनि बजारको कन्सल्ट्यान्टहरूसहित विभागको इन्जिनियरहरू लागेर एक वर्षसम्मको कठोर मेहनतले त्यो बनाएको छ र त्यो पनि एकदम न्यून लागतमा र अधिकतम फिचर भएको सफ्टवेयर चाहिँ बनेको छ नेपाली पोर्ट भन्ने। त्यो नेपाली पोर्ट किन राखियो भन्दा त्यो चाहिँ हाम्रो अध्यागमन भनेको एयरपोर्ट मात्रै होइन, स्थल मार्ग नाकाहरूमा पनि प्रयोग हुने हुनाले ल्यान्ड पोर्ट, एयरपोर्ट र भोलि रिभर पोर्टको कुरा गर्दै गर्दा रिभर पोर्टमा पनि जान सकियो भने त्यही सफ्टवेयर लिएर हामी जान्छौँ भनेर नाम चाहिँ नेपाली पोर्ट भन्ने नाम राखियो। पहिलो प्रोजेक्ट नेपाली पोर्ट सफ्टवेयर। अनि दोस्रो चाहिँ यसको डाटा सेन्टर, GIDC र यहाँ एयरपोर्टमा डाटा सेन्टर स्थापना गरियो। दोस्रो प्रोजेक्ट चाहिँ त्यो हो। बलियो डाटा सेन्टर छ अहिले हामीसँग। अब कुनै पनि बेला सर्भर डाउन भन्ने हुँदैन, हाम्रो चाहिँ हुँदैन, अरूको भए अलगै कुरा हो, हाम्रो सर्भर डाउन चाहिँ अहिलेसम्म भएको छैन, होइन, कुनै दिन पनि छैन, हाम्रो समस्या छैन। दोस्रो। अनि तेस्रो प्रोजेक्ट चाहिँ हाम्रो यो उपकरणहरू, अत्याधुनिक कम्प्युटरहरू, टच स्क्रिन कम्प्युटरहरू, त्यसपछि गएर त्यो बायोमेट्रिक्स उपकरणहरू, फिङ्गर प्रिन्ट, आँखाको नानी रिड गर्ने मेसिनहरू, आइरिस स्क्यानर भन्छ त्यसलाई, अनि त्यसपछि गएर फोटो क्याप्चर गर्ने क्यामेराहरू लगायतको प्याकेज हो तेस्रो। त्यो पनि हामीले असारभन्दा अगाडि नै सिद्धाइसकेका थियौँ। ल्याएर इन्स्टलेसन गर्दा यो तिहारतिर हामीले इन्स्टलेसन सुरु गर्दै थियौँ, इन्स्टलेसन जडानका कार्यहरूसहित। अनि चौथो प्याकेज चाहिँ अत्याधुनिक स्वरूपमा पूर्वाधारमा परिवर्तन हो। त्यसमा पुराना डेस्कहरू हामीले सबै झन्डै झन्डै 30 ट्रक जति पुरानो डेस्कहरू डिसमेन्टल गरेर भत्काएरै हटायौँ हामीले त्यहाँबाट। त्यो सामानहरू यता कतै एयरपोर्टभित्रै कतै वेयर हाउसमा स्टक गरेर राखिएको छ, सबै तोडफोडै गऱ्यौँ हामीले।
कति वर्ष पुरानो भयो स्ट्रक्चरहरू?
त्यो होला 20-25 वर्ष पुरानो। पुरानो कस्तो थियो भने म भिडियो चाहिँ मसँग विभागमा छ, यहाँबाट हामी जान सक्यौँ भने विभागमा म तपाईँहरूलाई 6 मिनटको भिडियो छ, म देखाउँछु। त्यसै।